हेलो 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 मेरा भगवान रूपी दर्शकहरू सबैजनालाई नमस्कार छ। आजको मेरो भ्लग फेरि कम्पनीबाट बाहिर मार्टमा जाँदैछौँ हामी। जाँदै जाँदै बाटोको बनाइरहेको छु। आज पनि हावा बेसरी लागिरहेछ, यहाँनिर हेर्नुहोस् है, हावा बेसरी लागिरहेछ। तर अस्तिको हावा चाहिँ एकदम धेरै चिसो ठन्डा थियो, मुटु नै काम्ने थर र सास फेर्नै गाह्रो परेको थियो। तर आजको हावा फेरि यति आनन्द छ, एक हप्तामा यस्तो धेरै चेन्ज ल हेर्नु त्यहाँ हेर्नु है, त्यहाँ हेर्नु है, हावाले प्लास्टिकको टनेलै उडाइदिनु लागेको छ। मेरो साथमा साथीहरू पनि हुनुहुन्छ एक दुईजना। हेलो हेलो दाइ नमस्कार, हामी कहाँ जाँदैछौँ भन्नुहोस् त? यो जाँदै हामी के गर्न जाँदैछौँ भन्नुहोस् त? हजुर, घुमघामको लागि मात्रै हो कि अन्य झोला पनि बोकेर आउनु भएको छ? मेरो पछाडि पनि झोला छ। झोलामा के ल्याउने प्लान गर्दै हुनुहुन्छ?
झोलामा एउटा खसी ल्याउने प्लान छ।
ए हजुर, खसी अट्छ त अनि? काटेको खसी हो कि फेरि?
तिन चारवटा झोला छ, काटु गरेर आउला।
काटेको खसी लिएर आउने? ल ठिक छ। त्यो अगाडि दुईजना साथीहरू हुनुहुन्छ, फेरि आफ्नै लहरमा कुदिराख्नु भएको छ। एकछिन जाऊँ है त साथीहरूसँग यसो कुरा बुझ्दै जाउँ, के भन्नुहुन्छ। ल है। ए भाइ, ए भाइ, के कुरा हुँदैछ भाइ? हेलो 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 हेलो, ल नमस्कार छ है साथीभाइहरूलाई।
नमस्कार छ साथीभाइहरू।
नमस्कार नमस्कार नमस्कार।
के छ हजुरहरूको हालखबर?
ठिक छ हजुर।
अनि झोला बोकेर हिँड्दै हुनुहुन्छ, कहाँ हिँड्दै हुनुहुन्छ?
हामी पर
बिजुली बालेर कता हो?
बिजुली अहिले भाले छैन, सेल छ अरे अहिले।
सेल लागिरहेको छ अरे, सेल मार्केटमा।
लागेको खसीको सेल लागिरहेको छ।
खसी ढलाइ छ अरे आज पारि। एक भाग उठाउँ भन्ने हिसाबमा हिँडेको।
एक भाग उठाउँ भने हिँड्दै हुनुहुन्छ।
हजुर हजुर।
झोला पनि बोक्नु भएको रहेछ पछाडि।
यो अलि भाग ठुलै हुन्छ नि त, झोला हाल्नै पऱ्यो भनेर।
हामी गोर्खाली, सबै गोर्खाली।
हजुर
ल हेर्नुहोस्, यस्तो गाउँमा बसेर यहाँ चाहिँ टमाटर खेती छ साइड साइडमा। हामी चाहिँ आज शनिबार बिदाको दिन भनेपछि होइन, काम भएन तपाईँहरूको?
हजुर। काम त थियो, लास्टै हैरान परेर आज छोडेको।
भनेपछि किनमेल गर्नको लागि अहिले कम्पनीबाट हिँड्दै हुनुहुन्छ बाहिर।
हजुर।
यहाँ चाहिँ गाडीको सुविधा चाहिँ रहेनछ भनेपछि हिँडेर जानुपर्ने है।
गाडी खासै छैन, ट्याक्सी समात्नुपर्छ।
ट्याक्सी भने गयो भने चाहिँ महँगो पर्छ,
हजुर। ट्याक्सीमा धेरै महँगो छैन, 12-13 हजार पर्छ।
त्यत्रो पर्छ है।
हजुर।
जानको लागि मात्रै कि जान आउन चाहिँ?
मात्रै हो। हजुर।
मिठो मिठो बोल्छन् फेरि यहाँ भाइहरू।
झगडा गर्दैछ नि क्या।
त्यस्तो नबोल्नु। यो हाम्रो भ्लग हो, यो कोरिया बस्ने दाजुभाइहरूलाई यसो। ल है, ल साथीहरू, आजको चिसो चिसो यो हावा मौसममा मैले पुरा इन्जोय गरेर आएको छु। अस्ति चाहिँ एकदम चिसो भएर, चिसो भने पनि बहुत चिसो, ठन्डा, एकदम धेरै ठन्डा भएको हुनाले अस्ति चाहिँ खासै इन्जोय लिन पाइएन। आज चाहिँ एकदम इन्जोय, खुलेर इन्जोय लिँदैछु। ल हेर्नु, सर र यस्तो मजा आइरहेको छ, देख्नुभयो नि। आहा, यस्तो आनन्द चाहिँ अहिलेसम्म भएको थिएन यार। ल है साथीहरू, ल मजा लिनु है साथीहरू, यो हावाको मजा लिनु भिन्दै छ रहस्य। ल साथीहरू, अब चाहिँ म यो भ्लगबाट बिदा हुन्छु होला है, फेरि फेरि म आउँछु होला, तपाईँहरूले सम्झिनु होला। ल है त, बाई बाई।